यदि तपाईले आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ र फेसबुक म्यासेन्जर चलाउनुहुन्छ भने कुनै पनि साथीले तपाईको इमोमा म्यासेज पठाउँछ भने अथवा कल गर्छ भने, त्यस्तै नै म्यासेन्जरमा कल गर्छ भने अथवा म्यासेज पठाउँछ भने तपाईको मोबाइलको स्क्रिनमा गजब प्रकारको ब्लिङ्किङ कलरफुल लाइट देख्न सक्नुहुन्छ र धेरै नै इन्जोय गर्न सक्नुहुन्छ। उदाहरणको लागि म आफ्नो मोबाइलको स्क्रिनमा देखाउन गएको छु। जस्तै यहाँ चाहिँ मैले हेलो म्यासेज पठाउन गएको छु, देख्न सक्नुहुन्छ तपाईले। र हेलो म्यासेज आउने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ तपाईले मेरो स्क्रिनमा ब्लिङ्किङ भइरहेको छ, गजब प्रकारको ब्लिङ्किङ भइरहेको छ। त्यस्तै गरेर म्यासेन्जरमा यहाँ म्यासेज म पठाउन गइरहेको छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ म्यासेन्जरमा म्यासेज आइसकेको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा गजब प्रकारको कलरफुल ब्लिङ्किङ भइरहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा यो ब्लिङ्किङ कलरफुल लाइट सेट गर्न चाहनुहुन्छ भने सबभन्दा पहिले यो काम गर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोस्। त्यस्तै गरिकन सब्स्क्राइब लेखेको ठाउँमा तपाईले प्रेस गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि बेल आइकनमा प्रेस गर्नुहोला। त्यसपछि तपाईले माथिको बेलमा टच गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला र तपाईले यहाँ चाहिँ कमेन्ट बक्स देख्न सक्नुहुन्छ। यो कमेन्ट बक्समा तपाईले very very nice video type गर्नुहोला र त्यसपछि यहाँ चाहिँ तपाईले सेन्ड गरिदिनुहोला। यसको लागि मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले चाहिँ एज लाइटिङ टाइप गर्नुहोला। अब प्ले स्टोरको सर्च बक्समा तपाईले एज लाइटिङ टाइप गरिसकेपछि सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ एप पाउन सक्नुहुन्छ। ओके, यो एपमा टच गर्नुहोला। अब तपाईले यहाँ एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ एज लाइटिङ ग्यालेक्सी भनेर र त्यसपछि तपाईले यहाँ कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले यहाँ चाहिँ यो एप्लिकेसनको आइकन पनि देख्न सक्नुहुन्छ। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला र केही पर्मिसनहरू दिनुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ मैले आफ्नो मोबाइलमा यो एप्लिकेसनलाई इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि तपाईले ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले विभिन्न प्रकारको सेटिङहरू यहाँ देख्न सक्नुहुन्छ। सुरुमा देख्न सक्नुहुन्छ एज लाइटिङ भनेर, यसमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ एज लाइटिङ अप्सनलाई अन गरिदिनुहोला सिम्पली। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ लाइटनिङ ब्लिङ्किङ भइरहेको छ, एकदम नै गजब रहेको छ। र त्यसपछि तपाईले यहाँ कलर मिलाउन सक्नुहुन्छ, तपाईले जुन पनि कलरमा यहाँ राख्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले। ओके, कलर मिलाउनु होला तपाईले चाहिँ। त्यस्तै न तलको बटनबाट पनि तपाईले कलर चाहिँ यहाँबाट मिलाउन सक्नुहुन्छ। त्यस्तै न तलतिर आउनु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ व्हाइट रहेको छ, तपाईले आफ्नो इच्छा अनुसारले यहाँ चाहिँ व्हाइट राख्न सक्नुहुन्छ, कम पनि राख्न सक्नुहुन्छ, यहाँ तपाईले बढी पनि राख्न सक्नुहुन्छ। ओके, यहाँ चाहिँ ठिकमा राख्नु होला। त्यसपछि यहाँ टाइम सेट गर्न सक्नुहुन्छ, कति टाइमसम्म ब्लिङ्किङ होस्। मैले यहाँ 10 सेकेन्ड सेट गरेको छु, तपाईले पनि 10 सेकेन्ड नै राख्नुहोला। यति गरिसकेपछि तपाई तलतिर आउनुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ इमो देख्न सक्नुहुन्छ, इमोको स्विच चाहिँ यहाँ अन गरिदिनु होला र त्यसपछि तलतिर यहाँ म्यासेन्जर देख्न सक्नुहुन्छ, म्यासेन्जरको पनि तपाईले यहाँ स्विच अन गरिदिनु होला। साथीहरू, यति सेटिङ गरिसकेपछि तैपनि तपाईको मोबाइलमा ब्लिङ्किङ लाइट आएन भने तपाईले एउटा सेटिङ गर्नुहोला। जस्तै कि तपाईले आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला र त्यसपछि नोटिफिकेसन्समा जानुहोला र तपाईले यहाँ चाहिँ इमोको नोटिफिकेसन अन गरिदिनु होला। ओके, यहाँ चाहिँ यसरी अन गरिदिनु होला। अब तपाईको इमोमा म्यासेज आउँछ भने पक्कै पनि तपाईले ब्लिङ्किङ लाइट, एकदमै कलरफुल लाइटको इन्जोय गर्न सक्नुहुन्छ। र त्यस्तै नै तपाईको फेसबुक म्यासेन्जरमा पनि म्यासेज आयो भने तपाईले कलरफुल लाइट, ब्लिङ्किङ लाइटको इन्जोय गर्न सक्नुहुन्छ।